परिवारको शान्ति, सद्भाव, एकता, अखण्डता, राष्ट्रियको रक्षाका लागि श्री 5 युवराज्ञी सरकारबाट गरिबक्सेको स्तुतिलाई हामी सबैले हृदयङ्गम नमन गर्दै श्री 5 युवराज्ञी सरकारप्रति आयोजकको तर्फबाट हार्दिक हार्दिक अभिनन्दन। युवराज्ञी हिमानी राज्यलक्ष्मी देवी शाह सरकारबाट।
हिमानीको छठ पूजा नागपोखरीमा। पूर्व युवराज्ञी हिमानी राज्यलक्ष्मी शाहले काठमाडौँको नागपोखरीमा पुगेर छठ पूजा गरेकी छिन्। छठ पर्वको मुख्य दिन कार्तिक 16 गते शनिबार बेलुका उनी नागपोखरी पुगेर अस्ताउँदो सूर्यलाई अर्घ दिएर छठी माताको पूजा अर्चना गरेकी हुन्। सो अवसरमा छठ पूजा मूल समारोह समिति तथा जय श्री सन्तोषी माता सेवा समिति लगायतका धार्मिक संघ संस्थाहरूको संयोजनमा नागपोखरीमा छठ पर्व विशेष रूपमा मनाइएको हो। त्यस्तै राष्ट्रपति विद्यादेवी भण्डारीले पनि गुहेश्वरी र कमल पोखरी पुगेर अस्ताउँदो सूर्यलाई अर्घ दिएकी छिन्। छठ पर्व मनाउन गौरीघाटदेखि गुहेश्वरीसम्मको इलाकामा बागमती नदीको पानीको बहाव रोकेर निर्माण गरिएको तलाउको बीचमा स्थापित छठी माताको मन्दिरमा पुगेर राष्ट्रपति भण्डारीले पूजा अर्चनाका साथसाथै अर्घ दिएकी हुन्। उक्त ठाउँमा नदीका दुवै किनारामा 650वटा भन्दा बढी छठी माताको पूजाको लागि पूजाघाट निर्माण गरिएको छ।
विद्यादेवी भण्डारीज्यूले यति बेला चाहिँ कमल पोखरीको यो प्राङ्गणबाट पूजा गर्दै हुनुहुन्छ, सूर्य भगवानलाई अर्घ दिँदै हुनुहुन्छ, सूर्य भगवानमाथि आस्था प्रकट गर्दै हुनुहुन्छ, सूर्य भगवानलाई नमन गर्दै निकै।
त्यस्तै नदीको दुवै किनारमा बिजुली बत्तीले झक्की चखाउ पनि पारिएको छ। उनले कमल पोखरीमा समेत पुगेर सूर्यको आराधना गरी अर्घ दिएकी छिन्। कार्तिक शुक्ल चतुर्दशीदेखि सप्तमीसम्म मनाइने सूर्यदेवको आराधना र उपासना गरिने छठ पर्व बिहिबारदेखि सुरु भएको हो। महाभारतमा उल्लेख भए अनुसार द्रौपदीसहित 5 पाण्डवहरू अज्ञातवासमा रहँदा गुप्तवास सफल होस् भनेर सूर्यदेवलाई आराधना गरिएको थियो। उक्त समयमा पाण्डव विराट राजाको दरबारमा आश्रय लिइरहेका थिए। लोक कथन बमोजिम सोही समयदेखि छठ मनाउने परम्परा सुरु भएको हो। सूर्य पुराण अनुसार सर्वप्रथम अत्रि मुनि ऋषिकी पत्नी अनुसयाले छठ व्रत बसेकी थिइन्। त्यसको कारण उनले अटल सौभाग्य र पति प्रेम प्राप्त गरेकी थिइन्। त्यही बेलादेखि छठ पर्व मनाउने परम्पराको सुरु भएको पनि विश्वास गरिन्छ। छठ पर्वमा व्रत बसे दुःख र दरिद्रताबाट मुक्ति पाइन्छ भन्ने पनि जनविश्वास रहेको छ। छठी मातालाई फल चढाउँदा सूर्य प्रसन्न भएर व्रतालुका कुटुम्बहरूसहितको सन्तानको भलो हुन्छ भन्ने मान्यता अनुरूप मानिसहरूले सिङ्गो केराको घारी, भोगटे, बिमिरो, उखु, नरिवल जस्ता माटोमाथि र माटोमुनि फल्ने मौसम अनुसारको फलफूल चढाउने गर्दछन्। प्रस्तुत छ पूर्व युवराज्ञी हिमानीको छठ पूजाका केही झलकहरू।
श्री 5 युवराज्ञी हिमानी राज्यलक्ष्मी देवी सरकारको, श्री 5 युवराज्ञी हिमानी राज्यलक्ष्मी देवी सरकारको, श्री 5 युवराज्ञी हिमानी राज्यलक्ष्मी देवी शाह सरकारको, छठी माईको, छठी माईको।
पूर्व युवराज्ञी हिमानी शाह यसअघि तीज जस्ता धार्मिक कार्यक्रमहरूमा सहभागी भएको समाचार आएका थिए, तर छठ पूजामा उनी सहभागी भएको सम्भवतः यो नै पहिलो पटक हो। पूर्व राजपरिवारको धार्मिक अनुष्ठानहरूमा सहभागिताको बारेमा तपाईँ के भन्नुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।